Best YouTube channel.
For Rock Basmati Group.
टीका एकाङ्कीका रचनाकार भीमनिधि तिवारी हुन्। यसमा एकाङ्कीकारले नेपालबाट नेपाली युवकहरू विदेश जानुपर्ने बाध्यतालाई उजागर गरेका छन्। युवाहरू विदेशिँदा घर परिवारलाई हुने चिन्ता र मनोवैज्ञानिक दुःखलाई पनि यस एकाङ्कीले प्रकाश पारेको छ। बढी कमाउने आशामा विदेशमा काम गर्न जाँदा अरूको दास भएर बाँच्नुपर्ने हुन्छ। पारिवारिक सुखबाट वञ्चित हुनुपर्छ। अर्को देशमा गएर काम गर्दा उनीहरूकै देश सम्पन्न हुन्छ, हाम्रो उन्नति हुँदैन। दुःखै गर्ने भएपछि किन अरूको देशमा गएर दुःख गर्ने? आफ्नै देश छँदैछ। यहाँ त्यही परिश्रम गर्दा आफ्नो मात्र होइन अरू नेपालीको पनि भलाइ हुन्छ भन्ने जस्ता स्वदेश प्रेमको पाठ सिकाउने काम यस एकाङ्कीले गरेको पाइन्छ। एक पेट खानका लागि नेपालमा दुःख छैन। अरूको लहै लहैमा लागेर विदेश जाँदा लाखौँ हन्डर ठक्कर खानुपर्छ। हाम्रो चाडपर्व भन्न पाइँदैन। प्रस्तुत एकाङ्की माध्यमिक शिक्षा पाठ्यक्रम 2071 को कक्षा 10 को अनिवार्य नेपालीको पाठ्य पुस्तकमा समावेश गरेको छ। सैनिक आवासीय महाविद्यालयका विद्यार्थीद्वारा मञ्चित यो एकाङ्की अभिनयबाट माध्यमिक तहका विद्यार्थी र शिक्षकलाई लाभ पुर्याउने अपेक्षासहित बासमती ग्रुपले यहाँ प्रस्तुत गरेको छ।
यस्तो कुनै वर्ष हुँदैन थियो। जति ढिलो आए पनि फुलपातीको साटोसम्म त टुप्लुक्क आइपुग्थ्यो। टीकाको दिन पनि गइसक्यो, रात परिसक्यो, अझै आएन त।
चचुही।
तेरो मुखमा गाईको दुध भात जाओस् आओस् यत्रो टीकाको दिन।
पुकारेकै त हो नि, बच्चाहरूको मुखमा ढाक बसेको हुन्छ रे। बेलुकासम्म त आइहाल्नु होला नि, के चिन्ता गरेर आमा?
आओस्, खै के होला, रात चढिसक्यो, जुन छिप्किसक्यो, मेरो मायाको डोरो के होला? ऊ जन्मेकै वर्ष उसको बुवा 4 दिनको ज्वरोले अपरझट जानुभयो। कस्तो दुःख हुर्काएको छोरो हो यो।
हुन त हो है आमा, हजुरको कुरा पनि राम्रै हो र पूर्णिमासम्म त आइहाल्नु होला नि। काम गरेको ठाउँबाट बिदा मिलेन होला कि आमा?
कस्तो बिदा नमिल्नु, दसैँ जस्तो चाडमा पनि नोकरी गर्नुपर्ने, अनेक दुःख गर्नुपर्ने, घरभन्दा बाहिर गएर जागिर गर्नुपर्ने। यस्तै चाडबाडमा त हो नि सँगै बसेर मिठो खाने लगाउने। लगन पछिको पोतेनी के काम?
हो है आमा, अब त आउनुहुन्न होला, लगाइदिनुहोस् अब हामीलाई टिको। र हजुर पनि बिहानदेखि भोकै हुनुहुन्छ, केही त खानुहोस्। यसरी बुढी मान्छे यसरी भोकै बसेको आफ्नो स्वास्थ्यको लागि पनि राम्रो होइन। र हजुरको बोली पनि कस्तो कमजोर भइसक्यो।
त पनि त भोकै छेस् नि।
मेरो त के कुरा गर्नुहुन्छ, म त 3 दिनको भोक पनि खान सकिहाल्छु नि। यत्रो मेरो उमेर छँदैछ क्यारे।
चचुही चचुही, खुट्टाले दरी नै छुन आँट्यो, हेर्नुहोस् त आमा।
आमा टीका लगाइदिनुहोस् अब।
खै जा लिएर आ जमरा र चारकुने र जमरा, म लगाइदिन्छु तिमी आमा छोरालाई टिको।
कालु, ए कालु, आइज टीका थाप्न आमाको अब।
टीकाको चार कुने र जमराको मुठो आमैका अघिल्तिर लगेर राखिदिन्छे र टीका थाप्ने आशामा बस्छे।
Basmati, the best YouTube channel.
For Rock Basmati Group.
लु नै नहालाई कस्तो खल्लो खल्लो भयो यस वर्षको टिको पनि।
सुन्तलीलाई टीका लाइदिन मात्र के हात उठाएकी मात्र हुन्छिन्, खेल्दा खेल्दैको पिङ छोडेर कालु चिच्याउँदै बाहिर दगुर्छ।
बुबा आउनुभयो।
मैले त भनेकै थिएँ नि।
दुवैजना उठेर हेर्छन्, बायाँ काँधमा झोला बोकेको बायाँ हातले कालुलाई डोर्याउँदै गरेको कमान सिंहको प्रवेश।
ओहो बाबु, त त यति ठुलो भएछस् त, खोइ त ढोक गरेको। ठुलो भइस्। मैले तिम्रो लागि राम्रा बाजाहरू ल्याएको छु नि, तिमी भित्र होइन, म त्यही खोलिदिन्छु है। ढोक गरे आमा।
चिरन्जीव भइस् छोरा।
अनि आमा हजुर सन्चै हुनुहुन्छ नि?
सन्चै छु बा, आजसम्म यस बेलासम्म पनि नआउँदा मेरो त हौसले ठाउँ नै छोडिसकेको थियो।
सुन्तली भित्रबाट तुरुन्तै राडी ल्याएर गुन्जीमाथि ओछ्याइदिन्छे।
Basmati, the best YouTube channel.
Rock Basmati Group.
ठुलो भएछ है, राम्रो पढिस्।
कमान सिंह झोला खोलेर एउटा पोको आमालाई र एउटा बाजा कालुलाई दिन्छ।
ल आमा, यो हजुरलाई अनि यो मेरो प्यारो छोरालाई।
आहा, कति राम्रो बाजा हो।
कालु बाजा पाएर उक्त बाजासँग खेल्न थाल्छ।
अनि आमा, उता घरतिर के को हलचल हो नि?
खै बा, गाउँका ठिटाठिटीहरू के गरिरहेका छन्, कति रमाइलो गरिरहेका छन्।
हामी पनि त जाउँला नि भरे भरेतिर, टिकाको दिनमा त जानै पर्छ।
ए त्यसो भए त आज राम्ररी रमाउनु पर्छ नि, हामी सबै जाउँला है।
हस्, किन नहुनु, हुन्छ।
जा बुहारी, भित्र गएर रोटी पोल्न थाल, छोरा भोकाएको होला।
हस् आमा।
बुवा बुवा, खसीमार कहिले हान्ने?
ओहो, म त भुसुक्कै बिर्सेको नि बा, भोलि एकादशी भो, पर्सि हानौला है।
पर्सीमार हान्ने अनि खसी खाने।
त त जहिले पनि सधैँ चाँडो आउँथिस् त, यसपालि किन फुलपाती भित्र नआएको?
उता लाहोरमा मालिकको छोरा एकदमै सिकिस्त बिरामी थियो, अनि उसलाई त्यस्तो अवस्थामा छाड्न धर्मले पनि दिएन अनि नुनको सोझोले पनि दिएन। उसलाई अलि सन्चो भयो भनेर थाहा पाएपछि दसैँको टिकासम्म त घर पुगौँला कि भनेर बिदा मागेर आएको आमा।
मलाई त अहिलेको अहिले विचित्र भोक लाग्यो, त झन् त्यत्रो बाटो हिँडेर आएको, तँलाई कस्तो भएको होला? यसलाई त के भन्नु के भन्नु हुन्छ, यस्तो तामाको मुना जस्तो छोडेर छोडेर नजा देश छोरा, आफ्नै देशमा नोकरी गर, पाइहालिन्छ नि, यत्रो नेपाली अटाएका छन् त कसो नअटाउनु?
ओहो आमा, मैले त्यस्तो भन्न कहाँ खोजेको हो र? नेपालमा नोकरी गरेपछि महिनाको 40 मात्र कमाइन्छ, अनि उता लाहोरमा काम गरेपछि 40को 64 हुन्छ।
तब त विदेश गएको हो नि म।
उसो भए बढी रुपैयाँ पाइन्छ भनेर गएको होइन त?
हो त नि आमा।
तँ यो घरको छाना दिनभरि छाउँछस्, म एक घान मकै भुटेर तँलाई दिउँला, त्यही खाएर सन्तोष हुनु। मेलामा गएर 2 रुपियाँ पाइन्छ भने किन नगएको त?
ल आमा, हजुर कस्तो कुरा गर्नुहुन्छ के? आफ्नो घरको काम त एक डल्लो ढिँडो खाएर पनि त गर्न सकिन्छ नि।
तब त नि बा, पैसाको लागि मात्र काम गर्ने होइन, आफ्नै घरमा एक गाँस खाएर पनि काम गर्नुपर्छ। यो सारा नेपाल आफ्नै घर त हो नि। यो सारा नेपाल आफ्नै घर त हो नि। एक पाइला हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ। एक थोपा पसिना चुहाए पनि आफ्नै देशको माटामा चुहिनुपर्छ। म पनि बुढी भइसकेँ, अब त आफ्नै देशमा काम गर।
ओहो आमा, हजुरले यो कुरा मलाई पोहोर साल नै भन्नुभयो भए म विदेश जाने थिएन होला। अनि हजुर जस्तो बुढी आमै अनि मेरो यस्तो राम्रो स्वास्नी र फुल जस्तो छोरालाई छोडेर म विदेश जाने थिएन होला। हजुरले मेरो आँखा खुलाइदिनु भयो, अब म विदेश जान्न। अनि मेरो छोरा कता गयो त?
ऊ कालु त पिङ खेल्न गएको छ।
हजुर जस्तो बुढी आमैलाई, स्वास्नीलाई अनि मेरो प्यारो छोरालाई केही पैसा कमाउला भनेर त विदेश गएको हो नि। मनले त कहाँ मानेको थियो र विदेश जान। भइगयो आमा, आए अब म।
Basmati, the best YouTube channel.
Rock Basmati Group.
Kalu, ए कालु, तेरो आमै र तेरो बुवालाई यता खाना खान लिएर आइस त, अनि तँ पनि आइस है।
ल हिँड्नुहोस् आमै, मलाई पनि भोक लागिसकेको छ, थाकेको छु, खाना खान जाउँ।
हिन्दूहरूको महान चाड बडा दशैंको मुख्य दिनलाई केन्द्रबिन्दु बनाएर रचना गरिएको सांस्कृतिक परिवेशमा आधारित सामाजिक एकाङ्की हो टीका। यस एकाङ्कीमा आर्थिक आय आर्जनका लागि काम र मामका लागि विदेशिन बाध्य भएका कमान सिंह र उसमा आमाको वचनले मनभित्र पलाएको राष्ट्रप्रतिको प्रेमलाई रोचक ढङ्गले प्रस्तुत गरिएको छ। आफ्नै देशको माटो फलाउनुपर्छ, एक पाइलो हिँडे पनि आफ्नै भुइँमा हिँड्नुपर्छ, एक थोपा पसिना चुहाए पनि आफ्नो माटाको डल्लामा चुहाउनुपर्छ, आफ्नै घरको छाना छाउनुपर्छ, लाखौँ कमान सिंहलाई जीवन निर्वाहका लागि विदेशिनबाट रोक्नुपर्छ, देशका प्रत्येक नागरिकका नसाहरूमा राष्ट्रप्रेमको भाव दगुर्नुपर्छ भन्ने मार्मिक सन्देश यस एकाङ्कीमा छ। यस एकाङ्कीमा कुशल दर्शकको भूमिका निर्वाह गरिदिनुभएकामा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। धन्यवाद।
Basmati, the best YouTube channel.
Rock Basmati Group.